देशले भोगेको लामो राजनैतिक संक्रमणको समाप्ति भई स्थानीय तहका शासकीय पात्रहरूको ध्यान विकास र समृद्धिको एजेन्डामा केन्द्रित भइरहेको छ। संघीयता कार्यान्वयनका लागि जराधार तहबाटै सहयोगी वातावरण र सकारात्मक नागरिक सोचको विकास भइरहेको देखिन्छ। स्थानीय तहहरूको योगदान मार्फत स्थानीय अर्थतन्त्रको जगमा आर्थिक समृद्धि हासिल गर्ने अवसर सृजना भएको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर काम गरेको 4 वर्ष पूरा भइसक्दा अहिलेसम्म कस्तो उपलब्धि हासिल भयो, यो बीचमा के गरे त जनप्रतिनिधिले, समीक्षा चलिरहेको छ। यसैबीच कीर्तिपुर नगरपालिकाले 4 वर्षमा केन्द्रीय अनुदान र आन्तरिक स्रोतको व्यवस्थापन गर्दै उत्कृष्ट काम गरेको दावी गरेको छ। पालिका खबरका लागि केशर राउजीको रिपोर्ट।
नेपालको संविधानले व्यवस्था गरे बमोजिम संघीय ढाँचा अनुरूप गठन भएका स्थानीय तहमा निर्वाचन सम्पन्न भएको 4 वर्ष पूरा भएको छ। कतिपय स्थानीय सरकारले यसबीचमा उदाहरणीय कार्य सम्पादन गरेका छन्। नीति निर्माण, सामाजिक आर्थिक पूर्वाधार निर्माण लगायत कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता अन्तरसम्बन्ध क्षेत्रहरूमा ठूलै फड्को मार्ने कोसिस गरिरहेका छन्। संघीयता कार्यान्वयनपछि गठन भएको पहिलो सरकार भएकाले स्थानीय तहको संस्थागत संरचना निर्माणमा प्रारम्भिक चरणमा लामै समय खर्चिएका अधिकांश स्थानीय तहहरू हालसम्म आइपुग्दा गुरुयोजना निर्माण गरी योजनाबद्ध विकास प्रक्रियाको अनुसरण गरिरहेका छन्। कीर्तिपुर नगरपालिकाले त गर्नुपर्ने काम र हालसम्म भएका कामको प्रगति विवरण नै सार्वजनिक गरेको छ, जसमा चालु आर्थिक वर्षमा 4 वर्षदेखि अघि बढाएर पनि नसकिएका कामलाई मुख्य प्राथमिकतामा राखेको पाइएको छ।
हाम्रो विशेष गरेर कीर्तिपुरको हेर्ने हो भने चाहिँ कीर्तिपुरमा पहिला हामी नगरवासीहरूले चाहिँ खानेपानीको समस्या छ भन्नुहुन्थ्यो। त्यो खानेपानीको समस्याको समाधान अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामीले 90% खानेपानीको समस्याको समाधान गरेका छौँ। ढल निकासमा हामीले 60 देखि 65% ढल निकासको चाहिँ हामीले समस्याको समाधान गरेको छौँ। त्यसै गरी चाहिँ अब स्वास्थ्यका सवालहरूमा पनि हामीले स्वास्थ्य संस्थाहरू स्थापना गर्नेदेखि सहज ढङ्गले औषधि उपचारको व्यवस्था गर्ने कामहरू गराएका छौँ भने अर्को भनेको नगरपालिकाको भित्रै पनि सेवा सुविधा लिनको लागि सहज ढङ्गले सेवा सुविधा लिने किसिमको वातावरण चाहिँ हामीले बनाएका छौँ र कसैले पनि नगरभित्र छिरेर यो आफूले जति तिर्नुपर्ने राजस्व हुन्छ, जति बिलबाट तिरेको हुन्छ त्यो बाहेक चाहिँ तिर्नु पर्दैन, पारदर्शी ढङ्गले चाहिँ अगाडि बढ्ने किसिमको यो सुशासनको एउटा चाहिँ अनुभूति गर्ने किसिमको चाहिँ हामीले बनाएका छौँ।
कीर्तिपुर नगरपालिकाले प्राप्त गरेको केन्द्रीय अनुदान र आन्तरिक स्रोतको लेखाजोखा। आर्थिक वर्ष 2074-75 केन्द्रीय अनुदान 20 करोड 11 लाख 19 हजार, आन्तरिक स्रोत 9 करोड 39 लाख 60 हजार। आर्थिक वर्ष 75-76 40 करोड 89 लाख 5 हजार, 22 करोड 49 लाख 96 हजार 787। आर्थिक वर्ष 76-77 52 करोड 62 लाख 22 हजार 30 रुपैयाँ, 28 करोड 34 लाख 18 हजार। आर्थिक वर्ष 77-78 65 करोड 33 लाख 71 हजार 507, 37 करोड 56 लाख 3 हजार 638। आर्थिक वर्ष 78-79 61 करोड 31 लाख 4 हजार, 39 करोड 10 लाख 31 हजार। कीर्तिपुर नगरपालिकाले गरेका मुख्य कामहरू: सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकको लागि निशुल्क सुगर प्रेसरको औषधि वितरण, सम्पदा संरक्षण, सडक विस्तार 20 किलोमिटर, सबै सामुदायिक विद्यालयको पुनर्निर्माण, प्रत्येक विद्यालयमा 20 देखि 25वटा कम्प्युटर वितरण तथा स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन, लगभग 500 जनाका लागि उद्यमशीलता तालिम, 100 जना पूर्ण रोजगार, 200 जना आंशिक रोजगार, 60 स्थानमा फ्री वाइफाई र सुरक्षाका लागि 57 स्थानमा सीसीटीभी जडान, सडक तथा घरको म्याट्रिक्स प्रणालीबाट नामाङ्कन, फिटनेस पार्कहरू निर्माण, एक वडा एक खेल स्थान निर्माण, एक घर एक धारा अभियान 98% सम्पन्न, नगरपालिकाको मुख्य प्रशासकीय भवन र 3वटा वडा कार्यालय भवन निर्माण, विद्युतीय शासन प्रणालीको सुरुवात, एक वडा एक स्वास्थ्य चौकी र थप 4वटा सहरी स्वास्थ्य केन्द्र स्थापना। पालिकाले दावी गरे अनुसारको उत्कृष्ट कामहरू: फोहोर मैला व्यवस्थापन, खानेपानी ढल निकास व्यवस्थापन, विद्युतीय नक्सा पास प्रणाली लागू, महिला, दलित तथा सीमान्तकृत रोजगार कार्यक्रम। पुरा हुन बाँकी योजनाहरू: खानेपानीको समस्या 10% पुरा गर्न बाँकी, ढल निकास 30% पुरा गर्न बाँकी, सम्पदा संरक्षण मूर्त 25% पुरा गर्न बाँकी, सडक निर्माण सुरु गरेको योजना आर्थिक वर्षमा 90% पुरा हुने। 4 वर्षमा भएका कामबाट नागरिक सन्तुष्ट रहेको दावी नगरपालिकाको छ। खानेपानी तथा ढल निकास व्यवस्थापन जनताको चाहना अनुसार नै भएको हुँदा नागरिक सन्तुष्ट रहेको पालिकाको दावी छ। सडक निर्माणमा पूर्णता दिन नसक्दा भने नागरिकमा केही असन्तुष्टि अवश्य रहेको नगरपालिकाले जनाएको छ। तर त्यो असन्तुष्टिलाई सन्तोषजनक बनाउने गरी निरन्तर काम गरिरहेको नगरपालिकाले जनाएको छ।
हामी निर्वाचित भएर आइसकेपछि नै नगरपालिकाको मुख्य प्रशासनिक भवन र 3वटा वडा कार्यालयहरूको भवन चाहिँ हामीले निर्माण गरेका छौँ र विद्युतीय यो शासन प्रणालीको सुरुवात पनि हामीले गरेका छौँ। नक्सा पासलाई इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम गरेका छौँ। डिजिटल सिग्नेचर लागू हुने गरी चाहिँ अगाडि बढाएको छौँ। एक वडा एक स्वास्थ्य चौकी त्यसको अवधारणा लिएर हामी अगाडि बढेको छ। थप 4वटा सहरी स्वास्थ्य केन्द्रहरू हामीले स्थापना गरेका छौँ। अब खानेपानी ढल निकासमा सन्तोषजनक रूपमा चाहिँ कामहरू चाहिँ भएको छ। अब मूर्त अमूर्त सम्पदाहरूमा हेऱ्यो भने पनि उल्लेख्य रूपमा चाहिँ कामहरू हामीले गर्न सकेको अवस्था चाहिँ छ। यसरी चाहिँ हामीले कामहरू गरिरहेका छौँ।
यी बाहेक नगरपालिकाले सुशासन कार्यान्वयनमा समेत सफलता हासिल गरेको जनाएको छ। विद्युतीय नक्सा पासको सफल कार्यान्वयन गर्नुदेखि मेलमिलाप केन्द्रबाट नागरिकको न्यायमा पहुँच वृद्धि गर्न समेत पालिका सफल हुँदै गएको छ। भनिन्छ, मुलुकले अपनाएको शासन पद्धतिले प्रभावकारी भूमिका वहन गर्नुको प्रतिबिम्ब हरेक नागरिकको मुहार र जीवनशैलीमा देखिनुपर्छ। नेपालमा स्थानीय तहको हालसम्मको अभ्यासमा देखा परेका समस्याहरू न अनपेक्षित हुन् न त अन्य मुलुकहरूले नभएको नितान्त नौलो नै हुन्। देशले अवलम्बन गरे जस्तो सङ्घीय शासन प्रणालीमा छरितो केन्द्र, समन्वयात्मक प्रदेश र बलियो स्थानीय तह हुन सकेमा सङ्घीयताको अभिष्ट सहज रूपमा हासिल गर्न सक्नेमा दुई मत छैन।